केपी ओलीले फटा चोर सबै त मैले भन्न बलात्कारी यहाँ गुन्डा सबै सेभ गर्ने केपी ओली। उसले आफू कुर्सीमा बस्नलाई यदि पायो भने जुनसुकै निर्णय गर्न पनि उहाँ तयार हुन्। केपी ओलीले महन्त ठाकुरलाई प्रधानमन्त्री दिने काहीँ नभए जाँदा हाँडी गाउँमा जसपा अब हाम्रो अर्को एमालेका साथीहरूको एउटा टिम र माओवादी केन्द्र मिलेर जान्छ। कति दिन लुक्छ त्यो मैले भनिहालेँ नि अघि, तस्करीदेखि गुन्डागर्दीदेखि सबै चिज त्यो बलात्कारदेखि सबै चिजहरू त्यहाँ छन् भने तिनीहरू बाँच्छन्। उहाँ कहाँ उहाँ प्रधानमन्त्री भइन्जेल बाँच्छन्। कतिपय नेताहरूलाई भेटेर एकैचोटि बोलाएर गएन नि त, तिमी गइन त गएन होला, पार्टी फरक छ अलग छ, जे होस् भोलि मेरो छोरीलाई त्यो फरक भने के हुन्छ भन्नुहोस् त? मैले छोड्छु। आफ्नै छोरी चेली सम्झिनुपर्छ कि पर्दैन? आफ्नो त्यो कार्यकर्तालाई सम्झिनु पर्दैन? हिजो तिनी बौलाएर त्यहाँ मेरो आँखाबाट आँसु खस्यो।
अखिल नेपाल खेलकुद महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा माओवादी केन्द्र 3 नम्बर प्रदेशका इन्चार्ज जनक बर्तौलाजी हुनुहुन्छ। अहिले पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेको छ, यो बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल, वामदेव गौतम लगायतसँग छलफल अगाडि बढाइरहनु भएको अवस्था छ र सत्ता समीकरणको कुरा पनि यति बेला ठ्याक्कै एउटा सहमतिको बिन्दुमा आइसकेको अवस्था छैन र हिउँदे अधिवेशन पनि बन्द भइसकेको अवस्थामा चाहिँ राजनीति कसरी अगाडि बढ्छ, समसामयिक राजनीतिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यो बिचमा प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल, यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र वामदेव गौतम बिचको भेटवार्ता यतिखेर चर्चामा छ नि, तपाईँले कसरी हेरिरहनु भएको छ?
अब एउटा राजनीतिक क्षेत्रमा हुने भेटवार्तालाई त त्यति नराम्रो नमानौँ होइन, तर यो भेटवार्ताले जुन किसिमको उपलब्धि हुनुपर्थ्यो त्यो उपलब्धि चाहिँ हुँदैन, किनभने यो अहिले ढिला भइसक्यो।
कारबाहीको प्रक्रिया त अगाडि बढाइसक्नु भएको छ।
कारबाहीको प्रक्रिया अगाडि बढाउने, सके तर्साउने, नसके फकाउने उहाँको एउटा तिक्रम छ नि, तिक्रम गर्न उहाँलाई त कसरी पनि सक्दैन हाम्रो प्रधानमन्त्रीलाई होइन। उहाँले त्यो तिक्रम लगाइरहनु भएको छ, त्यो तिक्रम अब लाग्नेवाला छैन, किनभने अब माधव नेपाल कमरेडहरू, भीमराव कमरेडहरू आफ्नो एउटा लाइन लिएर अगाडि बढिसक्नुभयो। उहाँहरूको बहुमत छ केन्द्रीय सदस्यमा, त्यही लगेर उहाँहरूले निर्वाचन आयोगमा दिइसक्नुभयो होइन। अब निर्वाचन आयोगले के गर्छ? अब पहिला जस्तै अब प्रधानमन्त्री सेटिङमा मिलाउने हो भने त छुट्टै कुरो रह्यो, यदि होइन भने चाहिँ जुन चिन्ह र झन्डाको कुरो आयो होइन, त्यति चाहिँ माधव नेपाल ग्रुपको टिमले पाउनेछ होइन, निष्पक्ष भयो भने, र त्यो टिम नै आधिकारिक हो। र अब ओलीको टिमले अब जुन किसिमको उहाँहरूको दादागिरी थियो, जुन किसिमले उहाँहरूले त्यो तिक्रम गर्नुभयो, अदालत सेटिङ गर्ने, अब निर्वाचन आयोग सेटिङ गर्ने, अब त्यो चाहिँ केही समयको लागि मात्रै रह्यो।
माधव नेपाल समूहलाई त नयाँ दल दर्ता गर्नुको त्यो विकल्पै रहेन नि।
अहिलेसम्म नयाँ दल दर्ता गर्नु भएको छैन होइन, त्यो आयो होला होइन, त्यो त दर्ता त भएको छैन नि।
नयाँ दलको नामै अगाडि आइसक्यो नि, नेकपा समाजवादी भनेर यति बेला।
त्यो हुनलाई कोही अपराधी हुनलाई त अदालतले अपराधी भनेर तोक्नु पर्ने, पुलिसले समात्दामा अपराधी हुँदैन। अब यहाँ नयाँ दल दर्ता भयो भनेपछि त्यो कहाँ दर्ता हुने हो? निर्वाचन आयोगमा। निर्वाचन आयोगले त यो पार्टी हो भनेर त दिएको छैन होला, भित्र के होला अब छुट्टै छुट्टै उसबाट चाहिँ कहिले यो धारबाट कहिले यो धारबाट कुन कुन गर्दा ठिक हुन्छ, त्यो एउटा प्र्याक्टिस होला, आफ्नो ठाउँमा रहला होइन। तर अहिलेसम्म त्यो उसमा त्यसको प्रक्रिया पुरा भइसकेको छैन।
एमसिसी जसरी नै अगाडि बढाउन प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि जुन यो घटनाक्रमहरू जसरी विकसित भइरहेका छन् नि, माओवादी केन्द्रको भूमिका के रहन्छ एमसिसीको विषयमा? औपचारिक धारणा चाहिँ के हो?
एमसिसी त मैले योभन्दा पटक पटक पहिले पनि भनिसकेँ होइन, एमसिसी देशको लागि घातक छ, राष्ट्रको लागि घातक छ। अब त्यहाँभित्र हेर्नुहोस् न, उनीहरूले कति राख्ने भनेको छ?
अमेरिकनहरूले कति छ?
जम्मा 56 अर्ब
56 अर्ब होइन, 13 अर्ब हामीले राख्नु पऱ्यो नपर्ने। अनि पैसा चाहिँ हामीले पनि राख्नुपर्ने, त्यसको लेखाजोखा हामीले गर्न नपाउने, त्यसको हिसाब किताब हामीले गर्न नपाउने, त्यसको अडिटिङ हामीले गर्न नपाउने, यहाँको बौद्धिक सम्पत्ति सबै उसैको हुने, हाम्रो देशमा प्रोजेक्ट हुने अनि बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको हुने होइन। अब यी कुराहरू त कति छन् कति। अब त्यहाँ चाहिँ विवाद आयो भने हाम्रो चाहिँ संविधान निष्क्रिय हुने त्यो धारा भनेपछि संविधानै मारेर देशै बेचेर खाने हो भने त मलाई भन्नु केही भएन। होइन भने एमसिसी 100% चाहिँ गलत छ, त्यो ल्याउनु हुँदैन,
माओवादीले एमसिसी पास हुन दिँदैन।
दिँदैन। कारण सहित भनेको छु नि त मैले। ठिक छ, विदेशीले दिने त जापानले पनि दिएछ, अमेरिकाले पनि दिएछ, अब भारतले पनि दिएछ। त्यहाँ शर्त किन चाहियो? यो शर्तमा त्यो त पक्का पनि होइन। अब त्यहाँको सेक्रेटरीले नै भनिसकेको अवस्था छ नि त, यो त सैन्य रणनीति हो भनेर। अब यहाँ कसैले लुकी छिपी कसैले होइन भनेर त भन्ने ठाउँै छैन। 70 पेजको त्यो उसमा त्यो त पढे हुन्छ त सबैले, र त्यो लेखेको छ त
अङ्ग्रेजीबाट पनि छ, नेपालीबाट पनि छ।
सबैबाट छ। भनेपछि नेपाली जनताले एमसिसी ल्याउनु हुँदैन भनेर सडकमा उत्रेछ। कि नेपाली जनता कुरै नबुझ्ने हो नि त, नपढे हो नि त, यी नेताहरूभन्दा कमजोर छन् त होला, राजनीति गरे होला नि यिनीहरू त एउटा उसबाट आफ्नो ठाउँमा पुगे, तर यिनीहरूभन्दा विद्वान र शिक्षित छ नि त ती सडकमा आउनेहरू पनि। एमसिसीको बारेमा पढ्नु होला त तिनीहरूले। भनेपछि जनताको मनोभावना बुझ्नु पर्यो। यदि एमसिसी पास गर्ने यही हिसाबले लाग्यो भने जनताले यिनीहरूलाई बाँकी चाहिँ राख्दैन। र यो के भने अब शेरबहादुर देउवादेखि अब हाम्रो प्रधानमन्त्रीसम्म केही यिनीहरूले पैसा ल्याएर चलाइसके जस्तो लाग्छ क्या मलाई। अब यो पास गर्नुहोस् भनेर चाहिँ भने हो कि होइन?
माओवादी केन्द्र चाहिँ अछुतो छ त्यसबाट।
होइन भने त पास गर्नु भने त भोलि पास गरिदिइहाल्थ्यो नि त, सहमति गरिदिउँ, पास गरिदिउँ, हामी त भनेको छौँ, हामी त पास गर्दैनौँ। यदि पास गर्नुपर्ने भए, देशको लागि हुने भए ती दुई चारवटा बुँदाहरू के छ त होइन?
अब यो बिचमा चाहिँ एमसिसीको कुरा आइसकेपछि चाहिँ कृष्णबहादुर महराको नाम जोडेर आउँछ नि। यतिखेर सभामुख अग्नि सापकोटा हुनुहुन्छ, कृष्णबहादुर महराकै हालत हुन्छ यदि एमसिसी पास नगर्ने हो भनेर त्यसरी पनि विश्लेषण भइरहेको छ नि।
गर्न त लागेको छैन त। अब भनिसके त त्यो उके प्रधानमन्त्रीले यहाँ यो भने टेरेन, यो भने टेरेन, अब यसको चाहिँ विकल्प खोज्छु होइन, ल्याएको हुन्छ नि त, तागत छ भने गरे हुन्छ नि त। यहाँ एउटा अग्नि सापकोटाको के के कुरा आउँछ? ऊ त जनताको पक्षमा जनताले दिएको भोटमा आएको एउटा प्रतिनिधि हो, पछि पो सभामुख भयो त होइन। र उहाँले जनताले भनेको कुरो नमान्ने कुरो आउँछ। उहाँ त जनताले जे भनेको छ हुबहु त्यही मान्नुपर्छ। र एमसिसी चाहिँ देशको लागि घातक छ भनेर उहाँले टेबल नगरेको हो नि त। हो नि, उहाँलाई व्यक्तिगत रूपमा त घाटा फाइदा के छ र? पास गर्ने केही छैन, नगर्ने केही छैन, राष्ट्रको सार्वभौम सत्ता गुम्ला होइन, त्यही भनेर त पास नगरेको हो। उहाँले भनिसक्नुभयो जे जे पनि सौला गरौँला, तर एमसिसी चाहिँ पास हुन दिन्न र पास हुँदैन पनि। अब यसै गरी जानुभयो भने त भोलि त चुनावमा त अब जसरी उहाँहरूले 2/3 ल्याउँछु उहाँ भनेको थियो नि, त्यही 2-3 भनेर 5 सिट त्यस्तै आउन बेर छैन, 2/3 चाहिँ होइन।
ओली समूहको 5 सिट मात्रै आउँछ अब
अब यही ताल हो भने त कसरी आउँछ त भन्नुहोस् त? एमसिसी पास गर्ने, राष्ट्रलाई घात गर्ने, जनताको मनोभावना नबुझ्ने अनि भ्रष्टाचारलाई मात्रै पोस्ने, त्यो गऱ्यो भने कसरी हुन्छ भन्नुहोस् त? अब हाम्रो कुलमान घिसिङ यत्रो काम गर्नुभयो, त्यो त छलङ्गै देखिएको छ हामीले। जनताले चाहिँ सडकमा उत्रे पनि उहाँलाई त्यहाँ राखिएन होइन। र उहाँलाई किन नराखेर उहाँको चाहिँ लोकप्रियता बढ्यो। जसले काम गर्छ उसको लोकप्रियता नबढेर के बढ्छ त होइन? उहाँले जुन काम गर्नुभयो हो, उहाँ एउटा इन्जिनियर हुनुहुन्छ, उहाँले त यो कुरै नगरौँ न, कति ऋण थियो त्यो घटाएर कति अरब चाहिँ उहाँले चाहिँ नाफामा लानुभयो।
नाफामा लैजाने।
कति त्यहाँ चाहिँ त्यो चुहावट हुन्थ्यो त्यो पनि हटाउनु भयो, कम गर्नुभयो होइन।
यस्ता मान्छेहरूलाई हटाएर गोकुल बास्कोटा, महेश बस्नेत, भानुभक्त ढकाल, हेर्नुहोस् त त्यहाँ कोही मान्छे अपहरण गर्ने, कोही कोभिडको बेलामा पैसा खाइदिने, कोही टेन्डर ठेक्कापट्टामा चाहिँ बार्गेनिङ गर्ने, यस्ता यस्ता मान्छे उहाँको वरिपरि, उहाँलाई ती मान्छेहरू मात्रै मनपर्ने हो। उहाँको फेरिस्ता हेर्दै जानुहोस्, उहाँमा बसेका मान्छेहरू हेर्दै जानुहोस्, उहाँको सङ्गत गर्ने, उहाँको वरपर। अहिले एउटा महासङ्घ, खेलकुद महासङ्घ भनेर हुन त म पनि महासङ्घको केन्द्रीय उपाध्यक्ष, 3 नम्बर प्रदेशको इन्चार्ज होइन, त्यहाँ पनि महासङ्घमा, त्यो महासङ्घमा हेर्नुहोस् त कति, मैले त 5 7 जना 8 जना 10 जना जति त पिए मात्रै देखेँ भने त्यहाँ उहाँको त्यो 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 मन्त्रीहरूको पिए, त्यो पिएको संस्था हो कि खेलाडीको संस्था हो? खेल बुझ्ने मान्छे त्यहाँ लानुपर्छ कि पर्दैन? खेल के हो भन्दा भनेर त थाहा पाउनु पऱ्यो नि, पढायो भने त हुँदैन नि। जो उत्रेर रिङमा खेलेको छ नि त्यसलाई पो खेल भनेर थाहा हुन्छ त। अध्यक्ष कसलाई अनि अब विद्यार्थीको मान्छे लगेर त्यो खेलकुदमा राखेको छ।
रमेश पौडेल हुनुहुन्छ अध्यक्ष।
यो के भन्दा इस्ट्याब्लिस गरिदिने मात्रै के, त्यहाँ लगेर राखिदिने। त्यो मान्छे कोही मान्छे चाहिँ फेरि त्यो प्रचण्ड पक्षमा जान्छ कि माधव नेपालको पक्षमा जान्छ कि भनेर उनीहरूलाई त्यो रोक्ने एउटा ऊ मात्रै हो र त्यहाँ चाहिँ छैन।
यो नेकपा एमाले भित्रको झगडा जुन जसरी अगाडि बढिरहेको छ, पार्टी विभाजनको प्रक्रिया यो घोषणा हुन मात्रै बाँकी भनेर भनिरहँदाखेरि चाहिँ विभाजन हुन्छ हुने देखिन्छ।
हुन्छ नि त्यो एकदम
अहिले यो कसरत छ नि, ओलीको जुन कसरत भेटघाटहरू बाक्लिएको छ नि,
त्यो केही हुन्न। त्यो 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 उयो के अरे त्यो बिहानको त्यो शीतको थोपा त्यो उसमा परे जस्तै हो क्या, दुबोमा परे जस्तो, घाम लागेपछि त्यो सर्ट गइहाल्छ। भनेपछि उहाँको त्यो भेटघाट आफ्नो ठाउँमा छ।
मेरिट होटेलमा त माधव नेपाल र केपी ओलीले धरहरा अवलोकन गर्नुभएको तस्बिर यतिखेर भाइरलै छ नि।
होइन, त्यो त बोलाएपछि एउटा नेताले अर्को नेतामा भेटघाट गरौँ, गफ गरौँ भनेर भन्दा प्रयास चाहिँ उहाँलाई अब म चाहिँ अब फुत्किन्छु, अब मेरो चाहिँ खैरियत छैन भन्दा पनि त उहाँलाई लागेको छ त। किनभने उहाँको स्वभाव, उहाँको प्रवृत्ति होइन, हामीले पनि हाम्रै प्रधानमन्त्रीको चाहिँ विरोध गर्दा हामीलाई पनि कता कता खल्लो महसुस भएको छ। तर भएर के गर्ने, उहाँको व्यवहारै त्यही छ। हेर्नुहोस्, कसैलाई सोध्नु छैन, कसैलाई केही छैन, आफ्नो पार्टी सङ्गठन कसैलाई सोध्नु छैन, जहाँ जे मन लाग्यो त्यही गरेर हिँड्ने अधिकार त उहाँलाई दिएको छैन नि, होइन। पार्टी सङ्गठनमा अरू नेताहरू पनि त उहाँले जतिकै त्याग तपस्या गरेर आउनुभयो, युद्ध मैदानमा होमिएरै आउनुभयो होइन। भनेपछि म मात्रै ठुलो, अध्यक्ष पनि मै खान पर्ने, प्रधानमन्त्री पनि मै खान पर्ने, उहाँको वरपरको आसेपासेलाई चाहिँ आफूले अब राख्नुपर्ने, यति होल्डिङको कुरो होइन, तपाईँहरूले बुझिहाल्नु भएको छ होइन। अब त्यो भानुभक्त ढकालको कुरो छानबिन गर्नु पर्दैन, छानबिन प्रक्रिया हामीले ल्याउनु पऱ्यो। यो यसो यसो भयो त अब भएको छ भन्दा भनेर भनेपछि होइन, चाहे केपी ओलीको मान्छे होस्, चाहे प्रचण्डको मान्छे होस्, चाहे जो होस्, उहाँको मान्छे भनेपछि सिधा आँखा चिम्लेर त्यसलाई चाहिँ सहयोग गर्न, चाहे बलात्कारी नै होस्, चाहे भ्रष्टाचारी नै होस्, चाहे चोर फटाहा डाँकै होस्, जे होस्, उहाँले चाहिँ चट्ट काखी चेपेपछि त्यो मान्छेले सजाय भोग्नु पर्दैन, त्यसले कानुन मान्नु पर्दैन।
बलात्कारी
कानुन मान्नुपर्ने चाहिँ उहाँभन्दा बाहिर रहेको मान्छेले चाहिँ कानुन मान्नुपर्ने, उहाँभित्र भएको मान्छे कानुन मान्नु पर्दैन। अहिले 2 4 जना 10 8 जना उहाँ कहाँ जो गएका छन्, अहिले मैले नाम भन्दिनँ त तपाईँलाई, ती मान्छेहरू चाहिँ त्यो अब गृहमन्त्री बादल छ, अब भोलि पुलिसले समात्छ भनेर डरले पनि कतिजना आफ्नो त्यो चाहिँ काला करतुतहरू लुकाउनलाई उहाँहरू त्यहाँ जानुभएको।
के के काला करतुत छन् त?
कति दिन लुक्छ त्यो? मैले भनिहालेँ नि अघि, तस्करीदेखि गुन्डागर्दीदेखि सबै चिज, त्यो बलात्कारदेखि सबै चिजहरू त्यहाँ छन् भने तिनीहरू बाँच्छन्। उहाँ कहाँ उहाँ प्रधानमन्त्री भइन्जेल बाँच्छन्। एउटा जब त्यो चरीलाई,
उहाँले अपराधी बलात्कारीहरूलाई मात्रै संरक्षण गरेर राख्नु भएको छ केपी शर्मा ओलीले?
अनि चरीलाई हेर त, चरीलाई फडा एउटा गुन्डा हो नि त त्यो, त्यस्तै अरू पनि छन्। अब हेर्दै जानु होला, तपाईँहरू त मिडियाकर्मी, तपाईँहरूलाई त थाहा भइहाल्छ होइन। र त्यस्ता मान्छेहरू काखी चेपेर राखेर बदनाम, अनि उहाँसँग चाहिँ सहकार्य हुन्छ भनेर हामी पत्याउने। माधव नेपाल अब एउटा वरिष्ठ नेता हुनुहुन्छ, गफ गरौँ भन्नु होला, जानुभयो होइन। उहाँले पनि आफ्नो कुराहरू राख्नुभयो, उहाँले राखेको कुरो उहाँले मान्ने कुरा आउँदैन, उहाँले त उहाँकै अन्डरमा बस भन्ने हो नि त।
अनि माधव नेपाल चाहिँ भर्खरको कार्यकर्ता भएको हो र केपी ओलीले चाहिँ बस भन्दै बस्ने, उहाँ पनि त 15-16 वर्ष महासचिव चलाएर होइन यो पार्टी एमाले पार्टीलाई बढाएर हुर्काएर यहाँसम्म ल्याएको मान्छे हो नि त, होइन, एउटा चाहिँ नेता हो नि त। भनेपछि उहाँले बोलाएर त्यो भन्दैमा चाहिँ केही हुँदैन होइन। तर उहाँको सोच अब बदलिँदैन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाले पनि बाङ्गो भन्छ नि, केपी ओलीको बुद्धि सुध्रिँदैन। जब गएर माइक समाएपछि अब भनिहाल्नु पऱ्यो टुक्का, हँसाउनु पर्ने मान्छे एउटा राजनीतिक रूपमा मैले कुनै पनि भिजन देखेन।
जस्तो अघि तपाईँले भन्नुभयो नि बलात्कारी अपराधीहरू संरक्षण गरेको भनिरहँदा हिजो पार्टी कार्यालयमै जुन किसिमको बलात्कारी भनेर बालिका खड्काले जुन किसिमको मुख्यमन्त्री शेरधन राईलाई त्यहाँ जुन किसिमको देखियो नि,
त्यो कारवाही हुनु पर्दैन, कारवाही त नहोला, छानबिन हुनु पर्दैन। कृष्णबहादुर महरालाई चाहिँ जबरजस्ती केस हाल्न लगाएर उसलाई चाहिँ लगेर थुनाउने, जुन निवेदकले यो होइन भनेर भन्न जाँदा निवेदकले बोल्न नपाउने गरी आज बालिका खड्काले चाहिँ त्यो पार्टीको सदस्य हो नि त, कार्यकर्ता हो नि त। कार्यकर्ता मलाई यस्तो पर्यो, ठिक छ, नहोला, नहुन सक्छ, किनभने सबै कुरो भन्दैमा देखिँदैमा भइहाल्छ, तर छानबिन त गर्नु पऱ्यो नि, एउटा कमिटी बनाइदिनु पर्दैन, यो केस के रहेछ भनेर छानबिन गर्नु पर्दैन, अनि मुख्यमन्त्री जे गरे पनि पाउने। हेर्नुहोस् त, जेल गएनन् महरा, त्यही बादल हो मेन, महरालाई फसाउने बादल हो। बादलले पुरै त्यहाँ सिसिटिभी त्यो राखेर त्यो प्रहरीहरू त्यो विशेषमा खटाएर त्यहाँ राखेर को कति बेला त्यहाँ जान्छ भनेर पुरा त्यो चाहिँ रेकी गरेर लगेर फसाए। अब अहिले सबैले आँखाले देखिने गरी त्यत्रो बवाल भएको छ नि त्यहाँ, अनि
सार्वजनिक रूपमा मिडियामा नै त्यो बोल्नै नहुने शब्दहरू पनि बोलिएको छ त्यहाँ,
त्यो त पीडा बोले हो नि त, त्यो त के गर्नु त भन्नुहोस् त। न्याय नपाए मान्छे बोलाउँछ कि बोलाउँदैन भन्दा भन्नु त, मलाई न्याय चाहियो भने ऊ बालिका खड्काले आज मात्रै भने हो त।
पटक पटक उहाँले आवाज उठाइरहनु भएको
पुलिस कहाँ जाँदा त्यहाँ निवेदन लिँदैन, अब पार्टी कार्यालयमा जाँदा एउटा पार्टीको कार्यकर्ता त्यहाँ न्याय पाउँदैन भने उसले न्याय कहाँ पाउँछ त भन्दा त्यो बोल्न नहुने थियो, त्यो आफ्नो ठाउँमा छ, तर उसको पीडा पनि त बुझिदिनु परेन। भोलि शेरधन राईको छोरी नै त्यस्तो भयो भने शेरधन राई के गर्छ भन्नुहोस् त? तपाईँ हाम्रो चेलीबेटीलाई त्यो भयो भने हामी के गर्छौँ भन्नुहोस् त? काट्छौँ भोलि। तर त्यो शब्द यहाँ बोल्न हुने थिएन हामीले, तर के रिस्कको झोक हो नि, कानुन आफ्नो ठाउँमा छ। तर के भने आफू पीडित भइसकेपछि कहीँ कसैले सहायता नदिएपछि सहारा नपाएपछि के गर्छ मान्छेले भन्दा भन्नुहोस् त?
साँच्चीकै पीडित हुन् त बालिका खड्का?
पीडित भयो भने त छानबिन गर्नु पऱ्यो नि त। पीडित हो कि भने छानबिन गर्नु पर्दैन। न्यायालय छैन यो देशमा, पार्टी छैन, सङ्गठन छैन, अरूलाई चाहिँ लगेर फसाइदिने, अनि आफ्नो मान्छेले चाहिँ गलत गर्दा चाहिँ छोपेर राख्ने, त्यो सम्बन्धी केही त हुनु पऱ्यो नि। मैले भने नि शेरधन राईले गलत गरेको छैन होइन, र छानबिनको दायरा त खुकुलो बनाउनु पऱ्यो नि, राजीनामा दिनु पऱ्यो। ल म गलत हो कि होइन भन्दा एउटा चाहिँ त्यो उयो के अरे छानबिन कमिटी बनाएर छानबिन गरिदिनु पर्दैन। बिना पीडा नभइकन मान्छे त्यसरी बौलाएर मैले काट्छु र मार्छु भनेर त्यहाँ आउन सक्छ? पक्का पनि सक्दैन। त्यहाँ के दालमा कुछ काला है, केही त छ त्यहाँ। होइन भने शेरधन राईको सट्टा त अर्कोलाई पनि भन्थ्यो होला नि त। शेरधन राईभन्दा पावरफुल मान्छे अरू पनि थियो होला नि त्यहाँ, होइन? ल ल फलानले यस गरेर भन्दा भनेर उसैलाई किन भने त भन्दा शेरधन राई केपी ओलीको अब राइट होइन, म यसलाई यति चेपेर लान सक्छु भन्ने भयो। त्यो कारणले गर्दा गरेर उनले न्याय पाएनन्।
शेरधन राईलाई पनि केपी ओली नै संरक्षण गरेर राखिरहेको।
केपी ओलीले फटा चोर सबै त मैले भन्न बलात्कारी यहाँ गुन्डा सबै सेभ गर्ने केपी ओली। उसले आफू कुर्सीमा बस्नलाई यदि पायो भने जुनसुकै निर्णय गर्न पनि उहाँ तयार हुनुहुन्छ। उहाँको त मैले भने नि कुनै त्यो राजनीतिक किसिमले अथवा विधि सम्बन्ध विधान सम्बन्ध त केही हुँदै हुँदैन उहाँको।
तपाईँले केही समय अगाडिको हाम्रो अन्तर्वार्तामा भन्नुभएको थियो, नेताहरू प्रायः चाहिँ रक्सी र केटी भनेपछि चाहिँ धेरै बिग्रिएका छन् भनेर त्यो अन्तर्वार्तामै भन्नुभएको थियो। अहिले शेरधन राईको जुन कुरा त अगाडि आयो, त्यस्तो धेरै छन् नाम
होइन, पटक पटक मैले तपाईँलाई भने नि देखिँदै जान्छ भनेर भने नि, हेर्दै जानुहोस् न। अब यस्ता कुराहरू खुल्दै जान्छन् कि बिस्तारै छन्, थुप्रैका छन् है। एमाले पनि नभनौँ, माओवादी पनि होलान्, काङ्ग्रेस पनि होलान्, अरू पार्टी पनि होलान्, तर छन् के त समग्रमा खुल्दै जान्छ र अलिअलि गरेर खुलिरहेको पनि छ होइन।
समयक्रममा ती खुल्दै जान्छन्।
र यो चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ बन्देज लाउनुपर्छ र जसले चाहिँ गल्ती गरेको छ त्यसलाई चाहिँ कारबाहीको भागीदार बनायो भने यी कुराहरू चाहिँ कम्ती हुँदै जान्छ नि त। कति नेताहरू छन् यहाँ, अन्त अब के भन्नु होइन, अब दारू खाने यहाँ राम रमाइलो सबै चिज छ नि त, पावर छ, सबै चिज छ होइन। अब त्यसले गर्दा छेकबार भएको छ। एउटा सानो गल्ती गर्ने कहाँ कहाँ के को हो भने त्यसको न पावर हुन्छ न क्षमता हुन्छ न पुलिसले त्यसलाई चिन्छ होइन, लगेर खोरमा हाल्यो, त्यो चाहिँ कारबाहीको भागीदारी हुन्छ। अब यही शेरधन राई हेर्नु त कसले कसले कारबाही गर्ने? घोक्राएर ती महिलालाई त्यहाँबाट चाहिँ बाहिर लग्यो। उनले पनि त पहिला भनेको थिएन होला नि त, मलाई न्याय चाहियो भने होला, त्यहाँ निवेदन दिया होला, कतिपय नेताहरूलाई भेटेर एकैचोटि बोलाएर गएन नि त तिनी, गइन् त गएन होला। पार्टी फरक छ, अलग छ, जे होस् भोलि मेरो छोरीलाई त्यो पऱ्यो भने के हुन्छ भन्नुहोस् त? मैले छोड्छु? आफ्नै छोरी चेली सम्झिनुपर्छ कि पर्दैन? आफ्नो त्यो कार्यकर्तालाई सम्झिनु पर्दैन? हिजो तिनी बौलाएर त्यहाँ त्यहाँ मेरो आँखाबाट आँसु खस्यो। पार्टी जोसुकै होस्, पार्टी सङ्गठन भने एउटा राजनीति गर्ने राजनीतिक क्षेत्र अलग कुरो हो, तर एउटा महिलामाथि अन्याय त हुन दिनु भएन नि, जो पनि महिला हुने तिनी। र यी चिज मलाई चाहिँ आफूलाई चाहिँ खल्लो लागेको थियो र शेरधन राईमाथि कारबाही हुनुपर्छ, छानबिन हुनुपर्छ र छानबिनले कारबाहीको दायरामा ल्यायो भने, छानबिनले सही देखायो भने उहाँलाई कारबाही हुनुपर्छ। अनि उहाँले राजीनामा दिएर त्यो छानबिनलाई चाहिँ सहयोग गर्नुपर्ने हो। तर उहाँ केपी ओलीको मान्छे र उहाँलाई त्यो छानबिनको दायरामा नि ल्याइँदैन होइन। अब उहाँ चाहिँ एउटा के त्यो असनमा छोड्या साँडे जस्तो अब मजाले दिनुभयो, न उहाँलाई पुलिसले समात्छ न कहिले छानबिन हुन्छ न के हुन्छ। अब यस्तो चलिरहेको छ।
अब यो बिचमा चाहिँ माओवादी केन्द्रको भूमिका के रहन्छ अहिलेको यो विकसित भएको राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दा?
अब यसको चाहिँ के छ भने अब अहिलेको देखेको सिनारियो चाहिँ जसो भए पनि
तर समर्थन फिर्ता लिइरहेको अवस्था छैन नि यतिखेर माओवादी केन्द्रले।
पहिला तयारी त हुनु पऱ्यो नि। सिकार खेल्न जाँदाखेरि
अनि खुलेआम रूपमा भन्नुभएको छ, हामीले समर्थन फिर्ता लियो भने ओलीलाई चाहिँ सहिलो हुने भयो, हामीलाई गाह्रो हुनु भयो भनेर चाहिँ भन्नुभएको छैन।
सहिलो हुने भयो।
फेरि
होइन, सबभन्दा पहिलो कुरो त्यो चाहिँ सिकार खेल्न जाने सिकारीले पहिला तयारी हिसाबमा जानु पऱ्यो नि। अनि बाघ मार्न जाने अनि गुलेली बोकेर गएर हुन्छ, बन्दुक बोकेर जानु पऱ्यो नि, त्यो पनि टोयलेट बोकेर जानु पऱ्यो नि, झड्याममा हान्दा लाग्ने टुटु बोकेर त्यो बाघ मार्न गएर हुन्छ? हुँदैन। त्यो चाहिँ अब सिकारको तयारीमा छन् होइन। त्यो सिकारको तयारी चाहिँ अब ठ्याक्क हानेपछि लाग्ने गरी त्यसरी जाने तयारी।
त्यो शिकार त धेरै पटक ओलीले फेल गराइदिए नि।
त्यो ओलीले फेल गराएको होइन, त्यो अलिकति चाहिँ अब भन्नु त उहाँले नै फेल गराएको भनौँ। अब म तँलाई यो दिन्छु, उहाँ दिन्छु, उहाँ लोभी पापीहरू चाहिँ अब न म पनि केही भइहाल्छु कि भयो अब भन्ने उसमा लागेर अलिकति चाहिँ ब्याक भयो पहिला होइन। अब म महन्त ठाकुरलाई म चाहिँ प्रधानमन्त्री दिनु। अब केपी ओलीले महन्त ठाकुरलाई प्रधानमन्त्री दिने काहीँ नभए जाँदा हाँडी गाउँमा आफ्नै साथी सहकर्मी सँगै 40-45 वर्ष राजनीति गरेको माधव नेपाललाई चाहिँ लात्ताले हानेर अब गएर महन्त ठाकुरलाई उहाँले त आफ्नै बाउ भए पनि कोही पनि दिनुहुन्न प्रधानमन्त्री त बाँचे। मैले भन्ने तपाईँलाई यहाँदेखि चाहिँ उसले खगेन्द्र सङ्ग्रौलाले एउटा उसमा भनेको थियो कि उहाँ यो बालुवाटारदेखि उहाँ आर्यघाटसम्म चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री नै भएर जान चाहनु भएको छ। त्यो कारणले गर्दा उहाँले कसैलाई छोड्नेवाला हुनुहुन्न। तर जसोभा अब लगभग अब यही हिसाबले जाने हो, अब अग्रगमनको बाटोमा नलाग्ने हो भने अब चाहिँ फुट्छ।
जसपाभित्र पनि विवाद देखिएको छ नि अहिले।
अब अग्रगमनका का पक्षधरहरू आउँछन् होइन। अब हामी चाहिँ त्यही प्रतिगमनको पछाडि जान्छौँ, केही पाउँछौँ, एक थान मन्त्री खान्छौँ भनेर भन्छन् भने अब उनीहरू जान्छन्, बिचमा फुट्छ।
अहिलेको अवस्थामा यो सत्ता समीकरण सँगसँगै एमसिसी जोडेर आइरहँदाखेरि एमसिसी पास हुन्छ कि हुँदैन? अघि तपाईँले भन्नुभयो केही कुराहरू त राख्नुभयो, नेपाली जनताले पास गराउन दिँदैनन् भनेर।
अब यस्तो छ कुरो, एमसिसीको दुई चारवटा बुँदाहरू छन् नि, त्यो हटाउन सकियो भने, संशोधन गर्न सकियो भने त्यो चाहिँ ठिक छ।
संशोधन गर्नु।
अब अमेरिकन जो यहाँ एमसिसीको लागू गर्न आइरहेछन् नि, उहाँहरूले त्यसमा कुनै बुँदामा चेन्ज हुँदैन भन्नुभएको छ होइन, त्यो हुबहु चाहिँ लागू हुनुपर्छ भन्ने भनेपछि त्यो चाहिँ हुबहु लागू गर्दा देशलाई घाटा छ, देशको सार्वभौम सत्ता नै गुम्ने स्थिति छ होइन। त्यो कारणले गर्दाखेरि अब मैले हुन्छ पनि भन्न सक्दैन, हुँदैन पनि भन्नु। अब केपी ओलीको ताल देखिहाल्नुभयो, शेरबहादुर देउवाको ताल देखिहाल्नुभयो, राजनीति यस्तो छ, दुई चार बोरा पैसा फालिदियो भने अब त्यो चाहिँ नहुने पनि हुने हुन्छ यहाँ। तर अग्नि सापकोटा सभामुख छैन, उहाँले टेबल गर्नुहुन्छ पक्का। अग्नि सापकोटाले आफै भन्नुभएको छ, गयो भने जाओस् होस्। अब उहाँले किन अग्नि सापकोटालाई हटाएर उहाँको ठाउँमा अर्को राखेर गर्छु भन्नुभएको छ। त्यो चाहिँ त्यसको लागि घातक पनि हुन्छ र केपी ओलीको लागि पनि घातक हो त्यो, राष्ट्रको लागि त भइहाल्यो, जनताको लागि भइहाल्यो।
अघि तपाईँले भन्नुभयो नि हामी एकदम तयारीका साथ लागिरहेका छौँ, के तयारी छ, अब के हुँदैछ त, तपाईँहरूको तयारीले कस्तो रूप लिन्छ?
अब हाम्रो तयारी चाहिँ अब अग्रगमन एकतिर, पश्चगमन एकतिर हो हाम्रो तयारी। तपाईँहरूले बुझिहाल्नु भएको छ को को छ, के के छ, उसमा मिडियामा थाहा छँदैछ।
अब प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई धेरै दिन देख्न पाउँदैन नेपाली जनताले।
त्यो लगभग त्यस्तै छ। मैले चाहिँ सिनारियो देखेको अब लगभग त्यही छ। अब जसपा, अब हाम्रो अर्को एमालेका साथीहरूको एउटा टिम र माओवादी केन्द्र मिलेर जान्छ मलाई लागेको चाहिँ। जसपा एउटा टिम त जाला उतैतिर, रेशम चौधरीको केसले अब त्यहाँ चाहिँ तपाईँहरूको यो गरिदिन्छु त्यो गरिदिन्छु, अरू अरू मधेसका मुद्दाहरू के के छन् होइन। त्यति मैले मधेसको मुद्दा सल्भ गर्नु हुँदैन भन्ने पक्षमा पनि छैन। यदि युद्धमा मधेस आन्दोलनमा भएका घटनाहरूलाई, तर मधेस आन्दोलनको न्युमा कतिपय त्यहाँ पनि डाँका फटा चोरहरू त्यो मुद्दा कस्तो छ भने ती मुद्दाहरू अहिले लिएर फिर्ता गरिदियो भने जनताले भोलि मुखमा थुक्छ, त्यस्तो किसिमको मुद्दाहरू छ त्यहाँ। केपी ओलीले त्यो मुद्दाको भल मतलब छैन, मलाई चाहिँ समर्थन गरिदिए म प्रधानमन्त्री हुनु पऱ्यो, त्यो सबै कुरो चाहिँ म गरिदिन्छु।
यतिखेर रेशम चौधरीको रिहाई हुनु हुँदैन,
त्यो त अब त्यो हामीले भन्ने कुरो होइन, अदालतले भन्ने कुरो हो, त्यो अदालती कुरो हो होइन। अब हामीले हुनुपर्छ हुनु हुँदैन भन्नुभन्दा नि त्यहाँ एउटा चाहिँ नरसंहार भएको छ नि त त्यहाँ,
तर प्रधानमन्त्रीले त त्यो मागहरू सबै सम्बोधन गर्न सकारात्मक हुनु भएको छ भनेर महेन्द्र ठाकुरले भन्नुभएको छ।
उहाँले त गर्नुहुन्छ भने मैले कहिले हुन्न भनेर, उहाँले सबै चिज गर्नुहुन्छ। अब मैले भनेन त्यो त्यस्तो घेरामा अब त्यो चोर फटा डाँका सबैको को घेरामा बसेको त्यो प्रधानमन्त्री अर्को दुई चारजना चोर फटालाई चाहिँ जेलबाट निकालिदिन्छु गर्छु भन्नु कुन ठुलो कुरो भएर भने स्वच्छ भए पो ए म भोलि यस्तो काम गर्दा मलाई चाहिँ जनताले केही भन्छन् कि भन्नु, स्वच्छ त छैन त्यहाँ। लुटेर खाऊ, जति खानुपर्छ, अब भोलि चाहिँ चुनावमा जानै पर्छ, त्यो बेलामा खाऊ भने चाहिँ आफ्ना आफन्तहरू देखिहाल्नुभयो, बार्गेनिङ 70 करोडको बार्गेनिङ देख्नुभयो, अब भयो भानुभक्त ढकालको त्यो पनि देख्नुभयो होइन। सबै चिज त छर्लङ्गै आएको छन् नि। अब त्यो गएर चाहिँ महेश बस्नेतले अब तराईबाट मान्छे ल्याए पनि तपाईँले देखिहाल्नुभयो। मैले चाहिँ त्यसलाई किडन्याप चाहिँ भन्दिनँ, किनभने मैले चाहिँ जे देखाएको छ सत्य कुरो त्यही बोल्छु होइन। तर त्यसलाई किडन्याप चाहिँ फकाएर ल्याएको हुन्थ्यो उनीहरूले त्यहाँबाट होइन, तँलाई यो गरिदिउँ त्यो गरिदिउँ भने यहाँ ल्याएपछि गरेको कुरो त केही पनि भएन। त्यो पछि उनीहरूले किडन्याप भनेका हुन्, तर त्यो पक्षमा फुटाउने पक्षमा त लागेको हुन् क्या यिनीहरू। त्यो चाहिँ ल्याएर फुटाएर पहिले नै त के के त अब सबै चिज थियो, त्यो फेल हो त्यो उनीहरूको पनि त्यो चिज होइन। तर अब म महेश बस्नेतहरूकै बारेमा भन्ने हो भने त के भन्दा राजनीतिको हिसाबले के पनि त्यो उयो छैन। केपी ओलीको चाहिँ जिउ हजुर गरेर त्यो गरेर त्यो ठाउँमा आइपुगेका मान्छे हुन्। तीभन्दा त्यही एमाले भित्र पनि राम्रो नेताहरू पनि हुनुहुन्छ, पढेका विद्वान नेताहरू पनि हुनुहुन्छ। कतिपल्ट चाहिँ अब केपी ओलीलाई सल्लाह सुझावहरू पनि दिनुभएको उहाँहरूले, तर बाध्यता छ उहाँहरूलाई आफ्नो अध्यक्ष होइन, दायाँ बायाँ अब भन्न मिलेन। ल त कहिलेदेखि चाहिँ नेता भए म यस्तो भयो भन्नु भनेपछि अब बिचरा उनीहरू बोल्न सक्दैन। त्यो कारणले हो नि त अहिले बोल्न सक्ने भनेको अब भीम रावलहरू, अब उके रामकुमारी झाँक्रीहरू होइन, उनीहरूले यो चाहिँ ठाडै त यो चाहिँ जनताको हितमा छैन होइन, तपाईँहरूले गरेको क्रियाकलापहरू सबै चाहिँ जनविरोधी छ है भनेर बोल्न सक्ने एउटा नेताहरूले उहाँको विरोध गरेर होइन उहाँसँग चाहिँ बस्न सकिन्न भन्ने हो नि त होइन। सधैँ जनताको विपक्षमा काम गर्ने, सधैँ आफ्नै उके हिटलर शैली देखाउने भएपछि त उहाँसँग बसेर फाइदा पनि भएन।
हुन्छ, अब हामी अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ मैले देखेको अब यो एमसिसीको विषय छ होइन, यो विषयलाई चाहिँ यदि पासै गर्ने भए पनि त्यसलाई चाहिँ जनताको माग के छ, जनताको माग हेरेर आखिर चाहिएको त यही नेपाली जनतालाई होइन, यही देशलाई होइन, होइन त्यो जनताको माग अनुसारको काम गरिदिए चाहिँ राम्रो हुन्थ्यो, तर त्यो हुनेवाला छैन होइन। र एमसिसी पास गर्यो भने जनताहरू सडकमा उत्रिन्छन्, त्यसमा म पनि समेत म आफै सम्मिलित हुन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र सन्दर्भको लागि।